तर यसलाई यहाँबाट सामानहरू निकाल्नु सजिलो हुन्छ क्या।
प्याकिङ गर्नु छ। यसपालि चाहिँ म लास्ट डिसेम्बरमा नि कोलकातामै हुने रहेछु, अनि फर्स्ट जनवरीमा नि चाहिँ अपकमिङ टुरिस्ट डेस्टिनेसन रहेछ।
आर्मी बुट भने पनि, गोर्खे बुट भने पनि। यो चाहिँ झोलामा झुन्डाइरहेको के हो भनेर सोच्नुहुन्छ होला। यो चाहिँ स्कुलमा लिफ लेटर पनि लेखेँ। कस्तो लाग्यो दामी। भोलि कोलकाता राइडको चाहिँ प्याकिङको काम चाहिँ अलमोस्ट डन है। ल त, म चाहिँ तल्लो गाउँबाट माथिल्लो गाउँ आइपुगेर टुडे is 12/12/2025 र म चाहिँ बिहानै परेवालाई चारो दिएर है, बिहानीको कार्यक्रम सकेर स्कुल जाँदैछु। सो सबै स्कुल छुट्टी भइसक्यो, हाम्रो चाहिँ अझसम्म पनि लागिरहेको छ। सो फेरि स्कुल गएर आएर चाहिँ फेरि माथि दार्जिलिङ जानुपर्ने छ। यहाँ हाम्रो हेमराज बुबुहरूकोमा यो फुल चाहिँ दामी फुलेको छ, पहेँलो रङको। हेर्नुहोस् न, भुइँभरि झरेछ। सो के, म चाहिँ स्कुलबाट घरमा आएर टक्क लगाएर रेडी भएर चाहिँ अब दार्जिलिङ जाँदैछु। ल, अब बाँकी बात चाहिँ मोटो भ्लग सेटमै बात गरौँ। दामी भएको छ वेदर चाहिँ।
सो अल राइट एभ्रिवान, र म चाहिँ अहिले तकदामा आइपुगेँ। सो यहाँबाट चाहिँ कञ्चनजङ्घा यति मिठो देख्छ कि पुरा 360 भ्यूमा देख्छ नि। ल, अब लागौँ के। Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे, न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा आज कोलकाता राइडको प्रिपरेसन साथै एउटा काम आइपरेकोले गर्दा चाहिँ म दार्जिलिङ जाँदैछु। र बाइकमा चाहिँ आज यदि समय मिलेछ भने बाइक वास गर्छु, मिलेन रहेछ भने चाहिँ भोलि वास गर्छु। अनि यो टायर प्रेसर पनि चेक गर्नुपर्छ एकपल्ट। एक दुईवटा सानो सानो छुटेको सामानहरू जुटाउँछु। आजभन्दा नि काम भोलि धेरै छ क्या मेरो प्रिपरेसनको। प्याकिङ गर्नु छ, भोलि भएछ भने भोलि बाइक वास गर्नु छ। क्या दामी नजारा देखेँ आज त, साँच्चै यस्तो मिठो नजारा। वाह, लु हेर्नुहोस् न, के मजाको हिमाली रेन्ज। वाह। ल, यसपालि चाहिँ म लास्ट डिसेम्बरमा नि कोलकातामै हुने रहेछु, अनि फर्स्ट जनवरीमा नि कोलकातामै हुने रहेछु। अनि कोलकाताबाट यता फर्किएपछि मात्रै एडभेन्चर राइड हुन्छ, टुर हुन्छ। ल, एक्सन 5 प्रोलाई चाहिँ मैले अगाडि माउन्ट गरेँ। सो के, म आइपुगेँ तकदा गेट। I think यो ठाउँमा हिन्दी मुभी सुटिङ भएको ठाउँ हो क्या यो। I think बरसात की एक रात होला मेरो विचारमा, if I am right. यति मिठो नजारा देख्छ यहाँ। अब चाहिँ न्यानो चाहिँ यहाँ तकदा गेटसम्म मात्र हो क्या। सो यहाँबाट चाहिँ उकालो उकालो लागेपछि चाहिँ अब पुरै फरेस्ट वे भएर जानुपर्छ। सो 7 माइल, 6 माइल, 3 माइल, जोरबङ्गलोसम्म नै चिसो हुन्छ क्या। बाइक अलिकति 50, 45को स्पिडमा कुदायो भने चिसो हावाले फुक्छ फेरि हो, यति बढी चिसो हुन्छ कि के गर्नु, जानै पर्छ। ओके, वर्ल्ड इन्भाइरोमेन्ट डे लेखेको रहेछ। यो चाहिँ 6 माइल लेक जो बनिँदैछ, सो यो चाहिँ अपकमिङ टुरिस्ट डेस्टिनेसन रहेछ। ल यहाँ दामी हुने रहेछ सडककै किनारमा।
सो ओके, म दार्जिलिङ बजार आइपुगेँ। सो पहिला एउटा काम चाहिँ बाँकी रहेको त्यो चाहिँ गरिहाल्छु म, किनभने जुन चाहिँ जुत्ता थियो राइडिङ बुट भने नि जे भने नि जाडो महिनामा लाउने त्यो उक्किरहेछ नि त। सो यो यसलाई टाल्दा ठिक हुन्छ कि सिलाउनु पर्छ है?
सिलाइदिनु।
कति यो यता सिलाएको अन्त यो यहाँ यता नि उक्किरहेछ। ल जुत्ता खोल्नुपर्ने अवस्था भयो। ल पहिला त्यो सिलाउनु अन्त मात्रै खोल्छु ल अर्को। आम्मा जुत्ता खोलेको चिसो भयो त। ल हाम्रो यहाँ भैयाले सिलाउनु हुँदैछ जुत्ता। यसरी सिलाएपछि चाहिँ उक्किँदैन है।
उक्किँदैन, सिलाइ बलियो हुन्छ।
यो जुत्ता चाहिँ मैले पहिला तवाङ राइड गर्दा, तवाङ जाँदा अरुणाचल प्रदेशमा किनेको आर्मी क्यान्टिनमा। यस्तो मजाको छ यो जुत्ता, तातो पनि हुन्छ, स्नो वक गर्दा पनि हुन्छ, हिउँमा हिँड्दा पनि हुन्छ क्या, भित्र चिसो पस्दैन। के दामी छ नि जुत्ता, आर्मी बुट हो है।
हजुर, जुत्ता राम्रो।
यो बाइक लाउँदाखेरि उक्केको, ए बाइक चलाउँदाखेरि क्या, त्यो गियर लाउँदाखेरि ब्रेक लाउँदाखेरि राम्रो नि जुत्ता है,
हजुर, जुत्ता दामी छ।
तातो हुन्छ। फेरि यो हिउँतिर हिँड्दा पनि चिसो पस्दैन क्या यो जुत्तामा।
हजुर, हुन्न, लास्टिङ त राम्रै हुन्छ कि, त्यो खास पेस्टिङ क्या, सुलेसनको टाइम जब पुग्छ नि त्यो उक्किहाल्छ।
हजुर। यो जुत्ता चाहिँ फेरि जाडो महिनामा मात्रै याद आउँछ नि त, गरम महिनामा चाहिँ फेरि कहिल्यै खोल्नु हुन्छ भने लाउनु पऱ्यो भने नि।
हजुर हजुर,
ल टक्क लगाएर हाम्रो भैयाले सिलाउनु हुँदैछ जुत्ता। आर्मी बुट भन्यो भने राइडिङ बुट भन्यो नि यही हो मेरो। एउटा जुत्ता चाहिँ भयो, लगाइहाल्नु पहिला, अब अर्को खोल्नु पर्ने। के हतारमा त मोजा त अर्को अर्को लगाएर आएछ त पल्लो। यो अर्कै कलर रहेछ, यो अर्कै कलर रहेछ। हतारमा यस्तो हुन्छ त। तर तातो भयो भने भइगयो।
भित्र
तातो भयो भने भइगयो। भित्र कसले खोली खोली हेर्छ है। ल ल त मेरो आर्मी बुट भने पनि, गोर्खे बुट भने पनि, राइडिङ बुट भने पनि सो रेडी भयो। ल सो अल राइट, म आइपुगेँ मेरो घरेलु पसल पतञ्जलीमा। सो यहाँ चाहिँ विशेष गरेर लानुपर्ने चाहिँ के भन्दा चाहिँ एउटा बिस्कुट लान्छु, धुप लाने दुइटा। यो 10 रुपियाँको बिस्कुट यता रहेछ है। ल दुईवटा, अनि तेल लानुपर्छ र तेल मसला ए निकाल्देऊ त, छवटा।
कतिवटा? छवटा।
कतिवटा यसमा कतिवटा छ त्यो सबै देऊ न।
आठवटा ल। 96।
अन्त ठिकै छ तिमी?
एकदम छ तपाईँ।
ल एकदम ल ल मेरो जोडिदिनुहोस् ल। नानीले यता रेलवे स्टेसनमै छु भन्दै थियो। ए पुलिस त यहीँ पो छ त फेरि। ल अब चाहिँ डाली रुम जानु छ, रुम गएर चाहिँ तल घरमा लाने सामानहरू लगेर जानु छ।
खै नानी त छैन त यहाँ त अन्त। एकछिन एकछिन पर्ख। यता यता। दिँदैन होला है नानी, हेलमेट छैन, टोपी छैन, टोपी टोपी छैन। कहाँको यो गाडी फेरि कहाँको भाइ? ल गयो आमा। सो के अब लागेको यहाँ हाम्रो डालीको रुमबाट आमालाई भेटेँ, नानीलाई भेटेँ, अनि सामान अलिअलि तल लानुपर्छ, त्यो ब्यागमा हालेको छ। सामान भयो, बाँधिसकेँ। क्या मजाको देख्छ नि यहाँबाट कञ्चनजङ्घा। ल घर लाने सामान चाहिँ बाँधिसकेँ बाइकमा। ल अब लागौँ। ल डाली फाटक आइपुगेँ। सो यहाँबाट सधैँ चाहिँ राइट टर्न लिनुपर्छ। यो पेट्रोल पम्पमा चाहिँ फिलअप गर्नुपर्छ ल। ल जुन चाहिँ यो जोरबङ्लोबाट 3 माइल जाने जुन चाहिँ यो बाटो छ नि, ओभरै डरलाग्दो स्लिपरी हुन्छ क्या यति बेला चाहिँ, कालो शीत। ल म 6 माइल आइपुगेँ। एयर प्रेसर चेक गर्नु पऱ्यो। आज नै एयर प्रेसर चेक गरेको छ भने चाहिँ ब्यागमा ठिकै छ।
हजुर, लु अलिकति अन्त
हजुर म अलिक लङ टुरै जाँदैछु कि, चेक गरिराखेको। ठिकै छ?
एकदम ओके।
कति रहेछ ब्यागमा चाहिँ?
35, 32, 30, ठिकै छ।
ल यसो हात हल्लाइदिनुहोस् हाम्रो दा।
हेलो भाइ, अन्त भाइ कहाँबाट आउनुभयो?
म यहाँ बजारबाट आएको।
ए भाइलाई धेरै दिन बाद देखेँ है।
हजुर हजुर,
भाइलाई धेरै दिन बाद भेटेँ। अब कहाँ जानुहुने?
अब घर गएको, त्यो सन्डे कलकत्ता जाँदैछु नि त, यही बाइक लगाएर कि हुन्छ है। यो यतिको टायरमा हुन्छ होइन?
जुन चाहिँ टायर दोकानको सर्भिस चाहिँ कस्तो लाग्छ भाइलाई?
एकदम दामी, त्यही कारण त तपाईँकोमा आउँछु त म। हाम्रो यहाँ ह्यान्डसम छ दा, राम्रो छ मान्छे, काम राम्रो छ। ल दा, ल दा, thank you. हुन्छ दा, हुन्छ दा, हुन्छ हुन्छ दा। ल अब ठिक रहेछ, भर्नु परेन। ल चिसो मौसममा पान चबाउँ होला हौ यहाँनिर। मेडा पान रेडी छ बहिनी? रेडी छ? एउटा देऊ न। चेन्ज पो छ कि छैन? खाने खाने त चिनेको चिने जस्तो लाग्यो त। खै बाइक, बाइक खै अब फर्किनु भएको? तपाईँको आयु लामो रहेछ, म ठिक्कै फोन गर्न आँटेको थिएँ। बस्नुहोस् न सँगै जाउँ। सक्नुभयो काम? सक्नुभयो काम? बस्दा गर्नुहोस्, आउँदैछु म यहाँ, सानो काम छ, आइहाल्छु ल। पहिला क्यास दिनु पऱ्यो नि त होइन? ल दुई
हेलो, दोकान बन्द गरेर।
3 4 5 6 7 8। ल thank you भाइ। ए केमा हाल्छु?
हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी, मैं तेरा बादल पिया।
सो के यो चाहिँ नेक्स्ट डे हो। सो म चाहिँ आज भर्खरै मात्रामा ग्लेनबर्नमा केसेस काटेर रासिन छोडेको थिएँ हिजो, रासिन ल्याएर घर फर्किँदैछु। र आज चाहिँ फाइनल प्रिपेरेसन गर्नु छ कोलकाता राइडको चाहिँ। सो पहिला चाहिँ बाइक वास गर्ने, त्यसपछि चेन क्लिन, चेन लुब, त्यसपछि प्याकिङ गर्नु छ।
सो काम धेरै छ। ल पहिला चाहिँ बाइक वास गरौँ होला यहाँनिर। I think विकास बाबु घरमै होला। ल म चाहिँ बाइक दिने ठाउँमा आइपुगेँ। सो रासिन छोडेको रासिन थियो, रासिन पनि ल्याएँ। विशेष गरेर चाहिँ प्लेन चेन लुप गर्नु छ। बाइक पनि पुरै मैला भइरहेछ, सो बाइक वास गर्ने त अब। अब चाहिँ घरमा गएर चाहिँ प्याकिङको काम छ। दुईवटा स्याडल ब्याग लान्छु होला, एउटा डफल ब्याग अनि एउटा चाहिँ टेल ब्याग अनि ट्याङ्क ब्याग। यसपालि चाहिँ म एक्चुली 1 मन्थ जति बस्नुपर्छ। सो त्यसैले गर्दा चाहिँ सामान धेरै छ क्या लानुपर्ने। त्यहाँ राख्नु पर्थ्यो तर होइन, यता राख्छु। ल सो के बिहानीको कार्य लगभग सक्यो। अब चाहिँ यो हिजो बारीमा दाउरा काटेको थिएँ बगेनाको, अब यसलाई चाहिँ टक्क लाएर यहाँनिर साइडमा राखौँ भनेर। ल त यो दाउरा राख्ने काम चाहिँ भयो। ल अब भने चाहिँ हेलमेट सफा गर्नुपर्ने हुन्छ। ल यो चाहिँ झोलामा झुन्डाइरहेको के हो भनेर सोच्नुहुन्छ होला, यो चाहिँ परेवाको चारो। सो अब कलकत्ताको लागि निस्किँदैछु। सो त्यसैले सबै कुरो मिलाएर निस्किनुपर्छ नि त, किनभने घर एक्लो छोडेर जानु छ, फेरि फ्यामिली माथि दार्जिलिङमा छ नि त। सो र यो परेवाहरूको चाहिँ माया लाग्छ मलाई क्या, टक्कै बिहान बेलुकी यसो चारो दिने बानी छ। र हाम्रो यहाँ साइला दाजुलाई चाहिँ चारो हालिदिनुहोस् है भनिरहेको छु यहाँ साइला दाजुलाई चाहिँ। भरि हाल्नुपर्छ ल, हाल त ल, यता 3 यता 2, लु त। यति नै हाल्नुपर्छ ल, बुझ्यो? ल त स्कुलमा लिभ लेटर पनि लेखेँ। सो अझै स्कुल हाम्रो 19 तारिकसम्म लाग्दैछ नि त। सो त्यसैले 1 विकको चाहिँ मैले लिभ लिएँ। बस्नु चाहिँ 1 महिना बस्नुपर्छ कलकत्तामा, तर स्कुलमा चाहिँ लिभ लेटर छोडेर गयो भने चाहिँ ढुक्क हुन्छ नि त। साथी भने नि दाजु भने नि अब यहाँ साइला दाजु नै हो। पाइप, यो पाइप आउन यहाँ जोडेर नि, यहाँ जोडेर हो, आउन हो, यता यसो पानी हालिदिनु। ल बुझ्यो? ल घरमा कोही नहुनु नि साह्रो गाह्रो पर्छ क्या टाढोतिर कतै जाँदा चाहिँ। ल हेर्नुहोस् न सयपत्री फुल अझसम्म फुलिरहेको छ, के मजाले ढकमक्कै गरी। ल त साथीहरू, अब यो हाइड्रेसन ब्यागमा बोइल वाटर भर्ने काम गरौँ। पहिला चाहिँ यो सफा गर्नुपर्छ।
किनभने लङ टुरमा चाहिँ बोइल वाटर चाहिँ मस्ट हो क्या, पिउनै पर्छ। यहाँ चेन कस्तो लाग्यो यो? यो कस्तो लाग्यो? यो कस्तो लाग्यो? यो कस्तो लाग्यो? यो कस्तो लाग्यो? दामी छिटो।
The next day.
So all right everyone, Kolkata राइडको preparation almost done है। सो बाइक वास भयो, चेन लुब चेन क्लिन भयो। सो अब चाहिँ सो भन्नुपर्दा यो विशेष गरेर डफल ब्याग भएछ। यो डफल ब्यागमा चाहिँ कोलकातामा लाउने लुगाहरू छ अनि टेल ब्यागभित्र चाहिँ चाहिने चाहिने लुगाहरू बोकेको छु है। अनि मोबाइल चार्जरहरू भयो, ब्याट्री, मोबाइल चार्जरहरू, ब्याट्री, पावर ब्याङ्कहरू सबै यहाँभित्र हाल्नेछु। अनि चेन लुब चेन क्लिन पनि, हेलमेट भयो। सो यो चाहिँ मैले चेन लुब्रिकेन्ट बोकेको छु रेसरको, अनि यो हेलमेट भाइजर स्प्रे, अनि यो सेनिटाइजर भयो। अनि यो ब्यागभित्र चाहिँ ओस्मोको 3टा ब्याट्री, यो कार्ड रिडर अनि 128 जिबीको एक्स्ट्रा मेमोरी कार्ड बोकेको छु। सो यो भित्र चाहिँ ब्यागभित्र, यो ब्यागभित्र चाहिँ विशेष गरेर भन्नुपर्दा ब्रसहरू, ब्याट्रीहरू है, तेलहरू छ यो ब्यागभित्र चाहिँ। अनि हाइड्रेसन ब्याग अनि ट्याङ्क ब्यागभित्र चाहिँ ग्याजेट्सहरू राख्नेछु। अनि लुमर बेल्ट अनि यो चेस्ट गार्ड अनि त्यसपछि चाहिँ यो राइडाको राइडिङ ज्याकेट है। सो त्यस्तो धेरै सामान बोकेको छैन मैले, ठिक्कको बोकेको छु यसपालि। सो भोलि कोलकाता राइडको चाहिँ प्याकिङको काम चाहिँ अलमोस्ट डन है। ल त अब चाहिँ यो सबै ब्यागहरू बाइकमा लगाउनु छ।
डोर से टूटी पतंग जैसी थी ये जिंदगानी।
ल त अब यो ब्यागहरू चाहिँ बाइकमा राखिकन बाँधिकन फेरि आएर चाहिँ रेडी भइकन लाग्ने।
आज वो पल मेरा न हो,
सो हाम्रो ठ्याक्कै यहाँ बाटोमा पिबी दाजुलाई भेट भयो, सघाइदिनु भयो।
हर दिन की कहानी कुछ ऐसा ही अब महसूस दिल को हो रहा है।
ल धन्यवाद दाजु। ल
हाँ, कहाँ था मेरा अब है सामने, इसे छू लो जरा, मर जाऊं या जी लूं जरा।
ल त साथीहरू, यो टेल ब्याग कस्दैछु, यो चाहिँ अलिक टाइम लाग्छ, त्यसैले छिटो आएर यो चाहिँ कसिरहेको। कस्नु चाहिँ अलिक टाइम लाग्छ नि त, यो कस्नु टाइम लाग्छ, तर यसलाई यहाँबाट सामानहरू निकाल्नु सजिलो हुन्छ क्या।
खुशियाँ चूम लो या रो लो जरा, मर जाऊं या जी लूं जरा।
ल त कोलकाता राइडको प्रिपरेसन अलमोस्ट डन है। सो टेल ब्याग राखेँ, डफल ब्याग, अनि यो चाहिँ मैले योगाको लागि योगा म्याट बोकेको। अनि अब यहाँ ट्याङ्क ब्याग है, यति नै हो, धेरै सामान मैले बोकेको छैन। ल कोलकाता राइडको प्रिपरेसन यही थियो। तपाईँलाई एउटा सानो अपडेट दिनु थियो। सो के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो मन पऱ्यो भने लाइक, सेयर साथै सब्सक्राइब गर्ने आग्रह गर्दछु। ल त अब तपाईँ र हाम्रो भेट सिधै कोलकाता राइडमा हुनेछ है त। तबसम्मको लागि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। ल अब घरमा गएर चाहिँ रेडी भएर आउने।